अब बहिनी खै त?
उहाँ त छोरोको आज प्रधानमन्त्रीबाट कि त्यो शिक्षा मन्त्रीबाट टोपी लाउने दिन हजुर।
ए कहाँ हो नि?
काठमाडौँ।
काठमाडौँ विश्वविद्यालय।
ए धेरैको
हो।
यो हामीहरूको भोलिको लागि अरे है।
ए हुन्छ हजुर, हुन्छ।
बेलुकाको तुलनामा दैलोबाटै दुध बिक्री चाहिँ बिहान धेरै हुन्छ?
बिहान धेरै हुन्छ हजुर, बिहान धेरै हुन्छ। प्राय चाहिँ विदेशतिरको मोह बढी छ, अब गल्फतिर नै त्यो बाध्य भएर गल्फतिर जाने हो। त्यहाँ गएर पनि वास्तवमै उनीहरूले आफ्नो समय खर्चिने, आफूले श्रम गर्ने भनेको सायदै यस्तै यस्तै पशुपालन कृषि फार्मिङमै हो, त्योभन्दा अरू चाहिँ हामीसँग सिप छैन पनि, पसिनै बगाउने हो।
पसिनै बगाउने हो।
त्योभन्दा आफ्नै घर गाउँमा आफ्नै थापथलोमा बसेर पशुपालनमा व्यावसायिक रूपमा चाहिँ व्यवसाय सञ्चालन गर्ने, राम्रोसँग ध्यान दिएर इमान्दारिता साथ लगनशील भएर गरियो भने हामी स्थापित हुन सक्छौँ कि हामीले कहीँ कतै गएर जानुपर्ने भयो अथवा कसरी बाँच्ने भन्ने खालको चिन्ता सायदै हुँदैन।
सानोभन्दा सानो लगानी गरेर व्यावसायिक रूपमा पशुपालन गरेर घर परिवार चलाउन सकिन्छ सकिँदैन?
अहिलेका युवा जेनेरेसनमा अलिकता हिजो पुर्खाले गर्दै आइरहेको कृषि पशु पालन जुन व्यवसाय पेसालाई अब व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ।
दर्शकवृन्द धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी व्यावसायिक रूपमा गाई भैँसी पालन गर्दै आउनुभएको एकजना किसान चेतबहादुर थापा मगरसँग गफगाफ गरेर यो भिडियो सामग्री तपाईहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल सर नमस्कार।
नमस्कार हजुर।
सुरुमा हजुरको परिचय दिनु, त्यसपछि अब तपाईँले जुन पेसा व्यवसाय गरिराख्नु भएको छ त्यसको बारेमा गफगाफ गरौँ।
हजुर
ल,
हजुर हजुर, म नमस्कार फेरि। म चेतबहादुर थापा मगर, म यो महालक्ष्मी एग्रो फार्मको चाहिँ प्रोप्राइटर सञ्चालक।
कहाँको थापा मगर पर्नुभयो हजुर?
म मनकामनाको, गोर्खा मनकामनाको थापा मगर परेँ।
ए, मनकामनामा त पुजारी पनि मगर हुनुहुन्छ क्या?
हजुर हजुर हजुर, इन्सान थापा। करिब करिब उहाँहरू हाम्रो चाहिँ नजिकको छिमेकीहरू हुनुहुन्छ पुजारीहरू त, तर अहिले मैले करिब करिब मेरो एउटा जागिरको सिलसिलामा त मैले एउटा प्रोजेक्टमा काम गरेको हो, सेभ the चिल्ड्रेनमा, विशेष गरेर यो एग्रिकल्चर सम्बन्धी विषयमा नै काम गरेँ।
ए ए
मेरो एकाडेमिक एउटा विषय पनि त्यही नै थियो।
अच्छा।
त्यसपछि हेफर इन्टरनेसनल प्रोजेक्टमा पनि काम गरेँ मैले, कृषि र पशु सम्बन्धी प्रोजेक्ट हो त्यो पनि। त्यस पछाडि चाहिँ मैले एउटा हिमाली प्रोजेक्ट भन्नेमा हिमाली बेल्टहरूमा 10वटा जिल्लामा चाहिँ काम गरेँ करिब 5 वर्ष।
त्यहाँ पनि कृषि नै थियो?
कृषि र पशु नै हो, कृषि र पशु नै टोटल्ली।
ए
भेडा चौरी च्याङ्रालाई अलिकति प्रमोट गर्ने हिसाबले चाहिँ त्यो प्रोजेक्ट चलेको थियो भने हिमाली बेल्टमा चाहिँ यो तरकारीहरू बागवानीको पार्टलाई अलिकति बढाउनुपर्छ भन्ने थियो।
हजुर। अब प्रोजेक्टमा एउटा जिम्मेवारीमा रहेर यो कृषि र पशुपालनमा काम गर्नु र आफैले नेतृत्व लिएर यो आफैले काम गर्नुमा चाहिँ के फरक हुँदो रहेछ सर?
हजुर,
के पाउनुभयो हजुरले?
अब हुन त प्रोजेक्टमा रहँदाखेरि अरूलाई चाहिँ भन्न पाइयो, भन्न पनि सजिलो भयो, गर्दाखेरि साँच्चै नै गाह्रो हुने रहेछ, व्यवहारमा चाहिँ गाह्रो हुने रहेछ।
भन्न पाइयो, यसो गर भन्न पाइयो। व्यवहारमा चाहिँ
मैले
अहिले आफैले व्यवहारमा गर्नु पर्दाखेरि त्यतिखेर आफूले किसानलाई यसो गर्नुपर्छ दाइ, किन नगरे तपाईँले हेर्नु त बर्बाद भएछ भनेको कुरो अहिले सम्झिनुहुन्छ।
हजुर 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 हजुर, एकदम एकदमै सम्झिरहेको छु। तर आफूले जुन खालको एउटा आइडिया थियो त्यतिखेर, त्यसलाई चाहिँ अहिले यसरी जानुपर्छ भनेर चाहिँ आफूले जे होस् प्रयोग गर्न पाइया छ, त्यो लाइनमा आफूलाई हिँडाउन पाइया छ।
हजुर।
त्यतिखेर हाम्रो आइडियाले केही नभएको किसानले 2-4 पैसा चाहिँ उनीहरूले पाउने गर्थे, हामीले त भन्नु मात्रै थियो।
हो,
तर खास गरेर पाउने क्रममा चाहिँ हामीले भन्नु मात्रै, पाउन त केही पनि थिएन, तर खुसी यस मानेमा हुन्थ्यो, किसानले पाउँदाखेरि खुसी हुन्थ्यो। अहिले आएर चाहिँ व्यवहारिक रूपमा गर्दै जाँदाखेरि केही कठिनाइहरू त छँदैछ, तापनि दुई पैसा देखिन पाउँदाखेरि, दुई पैसा चाहिँ आउने जाने भइराख्दाखेरि चाहिँ आफूलाई खुसी लाग्छ हजुर, होइन?
त्यो क्षेत्रमा काम गरेको भएर त्यसलाई व्यवहारमा उतारेर आफैले काम गर्दाखेरि तपाईँलाई आँट पनि आयो, आत्मविश्वास पनि बढ्यो।
हो, आँट पनि आयो, हो हो, हजुर हजुर हजुर। यो क्षेत्रमा जुन खालको अनुभव थियो, जुन खालको मेरो एउटा लगाव थियो त्यतिखेर, यसलाई चाहिँ अब यो रियल बेसमा व्यावहारिक रूपमा आफैले गर्नुपर्छ भन्ने त्यो बुझाइ राखेर सुरु गरेको हुँ।
अब नयाँ युवाहरूलाई र नयाँ किसानहरूलाई तपाईँ त अनुभवी हुनुहुन्थ्यो, आफैले नगरे नि कसरी गर्नुपर्छ भन्ने कुरो त तपाईँले त्यतिखेर प्र्याक्टिकल गरेर जान्नुभएको थियो।
हजुर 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 हजुर।
नयाँलाई चाहिँ तपाईँको सुझाव के छ त? कम्तीमा के कुरा जानेर चाहिँ यो क्षेत्रमा हात हाल्दा हुन्छ,
होइन, यो विशेष गरेर कृषि पेसामा त्यस सम्बन्धी केही प्राविधिक ज्ञानहरू पनि थोर बहुत हुनुपर्छ। त्यसको साथसाथमा यसको व्यवस्थापनको पाटोमा पनि जानकारी हुनु जरुरी छ। जस्तो गाईबस्तुको अथवा अरू कृषि सम्बन्धी पनि तिनीहरूको स्वास्थ्यका कुराहरू होइन, पशुमा विशेष गरेर के कस्ता खालका चाहिँ अब रोगहरूले आक्रमण गर्न सक्छ, बाह्य रोगका, आन्तरिक रोगका, त्यो सम्बन्धी पनि जानकारी हुनु जरुरी छ। साथसाथमा त्यसलाई कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी रोकथाम गर्ने भन्ने कुरो पनि बुझ्न जरुरी छ। र त्यो अनुसार हामीले हिँड्यौँ भने यो पशुपालनबाट घाटा छैन, सफल हुन सकिन्छ।
सफल हुन सकिन्छ?
किनभने अहिलेको समयमा पशुपालनबाट बाख्रामा आफ्नै ठाउँमा छ, मासुको माग आफ्नै ठाउँमा छ, त्यो सबै अनुभव त मलाई छैन। तर विशेष दुधमा चाहिँ अहिले धेरै मान्छेहरू दुधतर्फ लागिसके। दुध पिउनुपर्छ, दुधले आफ्नो स्वास्थ्यलाई बचाउनुपर्छ भन्ने बुझाइ राखेर दुध खानतिर लागेका छन्।
हुन्छ, हामी गफ गाफ पनि गर्दै गर्छौँ। गफ गर्दै गर्दा तपाईँका उपभोक्ताहरू पनि आइराख्नु भएको छ, दुध पनि बेच्दै गर्नु होला।
हजुर हजुर नानी ल आउनुहोस्।
आउनु म्याम, लिएर जानुहोस्, आउनुहोस् आउनुहोस्। यसरी कति लिटर दुध जान्छ त तपाईँको दैलोबाटै?
अब गाईको दैलोमा मात्रै मेरो ल 20-21 लिटर चाहिँ जान्छ भने भैँसीको चाहिँ त्यही हो 4-5 लिटर।
हजुर
तर भैँसीको डिमान्ड त अहिले म्याक्सिमम छ, बढ्दै गएको छ दिनानुदिन।
हजुर,
तर त्यो मैले चाहिँ डिमान्ड भएअनुसार चाहिँ पुरा गर्न सकिरहेको छैन। त्यो कारणले गर्दा मैले केवल 5 लिटर 6 लिटरमा सीमित रहेर उहाँहरूको सीमित व्यक्तिहरूको माग मात्रै पुरा गर्न सकिरहेको छु।
अब बहिनी खै त?
उहाँ त छोरोको आज प्रधानमन्त्रीबाट कि त्यो शिक्षा मन्त्रीबाट टोपी लाउने दिन हजुर,
ए कहाँ हो नि?
काठमाडौँ।
काठमाडौँ विश्वविद्यालय।
ए धेरैको यो हामीहरूको भोलिको लागि अरे है।
हो हो हो, ए हुन्छ हजुर, हुन्छ।
बेलुकाको तुलनामा दैलोबाटै दुध बिक्री चाहिँ बिहान धेरै हुन्छ?
बिहान धेरै हुन्छ हजुर, बिहान धेरै हुन्छ
दुध बेच्ने चाहिँ तपाईँ आफै नै हो?
हजुर। हो, मेरो एकजना बहिनी पनि बस्छिन्, तिनी चाहिँ अहिले उनको छोरो टोपी लाउने भए, त्यो सिलसिलामा आज दीक्षित हुँदैछन् छोरो।
टोपी लाउने भए।
मेरो भाइ हराएका हराइ हराइ हराइ
म अलिकता पहाडतिर व्यस्त थिएँ हजुर।
हामी त पहाड छोडेर तरै हो।
भैँसीको होइन त हजुरको?
मेरो गाईको
ए गाईको हो हजुर, त गाईको हो।
अहिले अनि तपाईँले यहाँबाट गाईको दुध कसरी, भैँसीको दुध कसरी बेच्नु भएको त दैलोबाटै?
दैलोबाट चाहिँ हजुरको भैँसीको दुध चाहिँ हामीले 115मा दिएका छौँ,
हजुर
गाईको चाहिँ 80मा दिएका छौँ। यद्यपि बाहिर चाहिँ मार्केटमा भैँसीको दुध 115 125 पर्छ, गाईको चाहिँ 90 100 त्यस्तै पर्छ हजुर बाहिर।
हजुर,
तर हामीले चाहिँ कमसेकम 5 रुपियाँ 10 रुपियाँ घटाएर चाहिँ दिने गरेका छौँ।
ठिक ठिक,
अब त दिदीलाई मात्रै ठिक्कै रहेछ त।
एकदम नापेर राख्नु।
अरू हजुर छैन हजुर, दिइसक्यौँ हजुर, मतलब लानुपर्नेहरू लगिसक्नु भएको छ, अनि अरू चाहिँ उता मिठाई पसलमा लगिसक्यो हजुर।
ल, आजको दैलोबाट बेच्ने दुध पनि लगभग भ्याइयो।
ल सकियो हजुर। जे होस्, यो 10 लिटरको भाँडो यो चाहिँ 5-8 लिटर हो, तर 6 लिटर मात्रै थियो भैँसीको। भैँसीको लानेहरू अब एक दुईजना छन् हजुर। अब
ल ल बस्नुहोस्, हामी थप कुराकानीलाई अगाडि बढाउँ। जस्तै अघि हजुरले जोड्दै हुनुहुन्थ्यो, प्राविधिक ज्ञान मात्रै लिएर यो पेसामा आयो भने
हजुर
थोर बहुत सजिलो हुन्छ हैन?
सजिलो हुन्छ।
अरू कुरा अनुभवको कुरा भनेको त यो जिन्दगीभर जति सिके पनि पुरा हुँदैन हैन?
सकिँदैन, पुरा हुँदैन, सिक्दै जाने हो एवं रीतिले।
मान्छे पर्फेक्ट कहिल्यै पनि हुँदैन।
हो, हजुर हजुर, भएन।
म पर्फेक्ट भएँ भनेर भन्नु पनि भएन।
हो।
सामान्य आधारभूत आवश्यकताहरू, आधारभूत कुराहरू सिकेर पशुपालनमा गाई भैँसी पालेर म दुध उत्पादन गरेर बेच्छु र मेरो जीविकोपार्जन गर्छु भनेर आयो भने उसलाई सजिलो चाहिँ के के हुन्छ त?
अब यसले पनि जीविकोपार्जनमा राम्रो टेवा चाहिँ पुर्याइरहेको अवस्था छ। यसमा चाहिँ लगनशील हुनु पर्यो, एकदम लगनशील हुनु पर्यो। अब धेरै मान्छेहरूले चाहिँ सरकारको अनुदान खाने न्युमा अब पेसा व्यवसाय फर्महरू खोल्नेवालाहरू पनि प्रशस्तै छन्। ब्याङ्कबाट धितो राखेर लोन लिने, त्यसपछि अब लोन सेटल गर्ने क्रममा आनाकानी पनि हुनसक्छ, धेरै कुराहरू छन्। त्यो उद्देश्यले मात्रै गर्नेहरू पनि धेरै छन्। र यसैमा जीविकोपार्जन गर्छौँ, यसैमा म रमाउँछु भन्नेहरू कमै छन्। जसमा यसैमै रमाएर यसमै लगनशील भएर गरियो भने राम्रो जीविकोपार्जन हुनसक्छ। हेर्नुहोस्।
यी केही क्याटेगोरी तपाईँले भन्नुभयो कृषि पेसामा लाग्ने व्यक्तिहरूको, तपाईँ आफू चाहिँ कुन क्याटेगोरीमा पर्नुहुन्छ मगर दाइ?
हजुर हजुर, हो हो हो, छन्। होइन, म चाहिँ मैले यसमा चाहिँ मेरो लामो प्रोजेक्टको कृषि सम्बन्धी कृषि पशुपालनको अनुभवलाई आफैले किन सदुपयोग नगरौँ त भनेर लागेको मान्छे हो।
अनुभव
अब मैले कमाउँला, यसो गरौँला त्यसो गरौँला भन्दा पनि एउटा नमुना कृषक कसरी बन्ने, आफ्नो अनुभवलाई ठाउँमा कसरी चाहिँ सदुपयोग गर्ने भन्ने हिसाबले लागेको हुँ। गर्दै जाँदाखेरि जस आफू जिउनको लागि आफ्नो परिवारलाई चाहिँ सहज सरल ढङ्गबाट बाँच्ने एउटा आधार चाहिँ यो एउटा पेसा व्यवसाय बनेको छ।
बन्न सक्छ।
हजुर हजुर
हो, ठ्याक्कै यहीँनिर नि जस्तै तपाईँलाई प्रोजेक्टमा काम गर्नुहुन्थ्यो, आत्मविश्वास बढ्यो, अब यत्रो लामो समय प्रोजेक्टमा काम गरियो, जानेको त्यही छ भने अलिकति लगानी गरेर आफैले किन नगर्ने त भनेर सुरु गर्नुभयो।
हजुर, हजुर, हो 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 हो,
तपाईँलाई घर परिवार पाल्न, जीविकोपार्जन गर्न सङ्घर्ष यो गर्नुपर्ने अवस्था थिएन।
हजुर हजुर, थिएन थिएन।
कतिलाई चाहिँ गाई बस्तु पालेरै दुध बेचेरै छोराछोरी पढाउनु पर्ने होला, पैसा बचाएर घर घडेरी जोड्नु पर्ने होला है, अनि वर्षेनी आउने चाडपर्व मान्नुपर्ने होला।
हो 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 हो, हजुर हजुर हजुर।
यदि त्यस्तो छ भने त फेरि यसको ग्यारेन्टी पनि त हुनु पर्यो नि त। मान्छेले सक्छ कि सक्दैन, भित्री मनबाटै म कृषि कर्म गरेर मेरो परिवार पाल्छु, म नेपालमै आफ्नो जीविकोपार्जन गर्छु, सस्टेन हुन सक्छु भन्ने मान्छे टिक्न सक्छ नि?
अब हजुर हजुर, हजुर हजुर, होइन, एकदमै टिक्न सक्छ।
के छ तपाईँको अनुभव?
यसमा मैले अघि नै भने लगनशील हुनु पर्यो, यसमा मेहनत गर्नु पर्यो, थोर बहुत चाहिँ प्राविधिक ज्ञान हुनु पर्यो। त्यो भनेको प्राविधिक साथसाथमा व्यवस्थापकीय ज्ञान पनि हुनुपर्छ। अब अहिले अलिकता पर्यावरणीय चाहिँ सुधारको कुराहरू छ, वातावरणीय स्वास्थ्य सुधारको कुराहरू पनि छ, सरसफाइको कुराहरू छ। यदि सरसफाइमा हामीले ध्यान दिएनौँ, गाई भैँसीको, बाख्राको, पशुहरूको खानपानमा विचार पुर्याएन, थोर बहुत चाहिँ प्राविधिक रूपमा केही नलेज भएन भने त्यसबाट नै विभिन्न खालका चाहिँ सङ्क्रमणहरू, विभिन्न खालका रोगहरू लाग्न सक्छ, जसले गर्दाखेरि त्यसको उपचारको क्रममा बढी खर्च हुने, होइन, धेरै चाहिँ अब झन्झट बेहोर्नु पर्ने समस्या उब्जिने,
है। तारादेवी हो।
क्षति हुने।
क्षति हुने, त्यो भएको कारणले गर्दाखेरि मान्छेमा जुन खालको एउटा उत्साह हुन्छ, जुन खालको एउटा मनोबल हुन्छ, त्यो चाहिँ गिरावट हुनु कारण त्यो पनि हो।
अब युवाहरूलाई तपाईँको सल्लाह सुझाव के छ त, के भन्न चाहनुहुन्छ जसले म विदेश गएर, गल्फ कन्ट्री गएर, अब अस्ट्रेलिया अमेरिका ठुलो देश जानेहरूलाई त अब नभनौँ होइन, उनीहरू यहाँ बसेर न भैँसी दुहुन्छन् न गाई दुहुन्छन्, उनीहरूले अर्कै सपना सोचिसकेका हुन्छन्।
हजुर।
हातमा सिप नभएको मान्छे बाहिरी देशमा गएर लेबर काम गरेर 50-60 हजार रुपियाँ कमाएर म परिवार पाल्छु भन्ने मान्छेले त्यति दुःख यहीँ गर्यो भने त छ नि त, होइन?
एकदमै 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 छ।
त्यो युवाले यहीँ गरेर भैँसी दुहेर यसरी तपाईँले जस्तै दैलोबाटै बेच्यो भने त्यति कमाउन सक्ने वातावरण त छ नि।
हजुर हजुर हजुर, एकदमै छ।
के भन्न चाहनुहुन्छ त्यस्ता युवाहरूलाई, कसरी सुरु गर्ने उहाँहरूले?
अब एकदमै अहिलेका युवा सर्कलमा प्राय चाहिँ विदेशतिरको मोह बढी छ, पश्चिमा मुलुकको होइन, युरोपियन मुलुक, अब गल्फतिर नै त्यो बाध्य भएर गल्फतिर जाने हो, अन्यत्रको ठुलै चाहना राख्छन्।
सकेसम्म त मान्छे ठुलै छ,
अब त्यहाँ गएर पनि वास्तवमै उनीहरूले आफ्नो समय खर्चिने, आफूले श्रम गर्ने भनेको सायदै यस्तै यस्तै पशुपालन कृषि फार्मिङमै हो, त्योभन्दा अरू चाहिँ हामीसँग सिप छैन पनि।
पसिनै बगाउने हो।
पसिनै बगाउने हो होइन, ठुलै खालको जोखिम मोलेर पसिना बगाएर आउँछन्। त्योभन्दा आफ्नै घर गाउँमा आफ्नै थाप थलोमा बसेर पशुपालनमा अथवा यो तरकारी उत्पादन गरेर त्यसको व्यावसायिक रूपमा चाहिँ व्यवसाय सञ्चालन गर्ने, राम्रोसँग ध्यान दिएर इमान्दारिता साथ लगनशील भएर गरियो भने हामी स्थापित हुन सक्छौँ कि हामीले कहीँ कतै गएर जानुपर्ने भयो अथवा कसरी बाँच्ने भन्ने खालको चिन्ता सायदै हुँदैन। त्यो कारणले गर्दाखेरि अहिलेका युवा जेनेरेसनमा अलिकता हिजो पुर्खाले गर्दै आइरहेको कृषि पशु पालन जुन व्यवसाय पेसालाई अब व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ। केवल निर्वाहमुखी तरिकाले मात्रै हेरेर होइन, यसलाई व्यावसायिक रूपमा अलिकता बृहत रूपमा सरकारी निकाय समक्ष पनि हामीले आफ्ना उद्देश्यहरू, आफ्ना योजनाहरू पेश गरेर उहाँहरूबाट अब अनुदानै लिनुपर्छ भन्ने पनि छैन। प्राविधिक रूपमा ज्ञान पायो भने पनि त्यो पनि ठुलो चाहिँ सहयोग हो। त्यसरी चाहिँ सहयोग लिएर साथ लिएर चाहिँ कृषि पशुमा लगनशील भएर गरियो भने हामी यो देशभित्रै टिक्न सक्छौँ, स्वरोजगारको अवसर हामीले सिर्जना गर्न सक्छौँ।
अब यसमा ठ्याक्क कुरो के आउँछ भन्दाखेरि लगानीको है।
हजुर हजुर,
धेरै युवाहरू हामीसँग यो अन्तर्क्रिया गर्दाखेरि, छलफल गर्दाखेरि पनि लगानी छैन, राज्यले हेर्दैन, लगानीको ग्यारेन्टी छैन र उनीहरू के सोध्छन् भन्दा एकैचोटि लाखौँ लगानी गर्ने, करोडौँ लगानी गर्ने र लगानी गरेको अर्को महिना नै त्यसको तुलनामा प्रतिफल लिने र यदि त्यो प्रतिफल पाइएन भने निराशा बढ्ने अनि त्यसपछि त्यो पेसालाई चटक्क छोडेर पलायन हुने।
हजुर हजुर, हजुर हजुर, लिने हो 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 हो,
अब यो लगानीको कुरो जुन छ नि, एकैचोटि ह्वात्तै लगानी गर्ने कि सानोबाट सुरु गरेर अनुभव लिँदै जाने र लगानी पनि बढाउँदै जाने, तपाईँको के छ अनुभव, के भन्न चाहनुहुन्छ?
एकदमै। यो चाहिँ त हामीले सुरुमै ठुलो भोल्युममा लगानी गर्नुपर्छ, ठुलै व्यावसायिक रूपमा जानुपर्छ भन्ने होइन। हेर्नुहोस् होइन, अलिकता हामीले भोलिको एउटा लक्ष्य त ठुलो व्यवसाय बन्ने हो नि।
हो नि, पक्कै हो।
अहिलेलाई चाहिँ सानो लगानीबाट सुरुवात गर्ने र त्यसबाट अनुभव पनि लिँदै जाने। मैले अघि नै यहाँलाई भने प्राविधिक रूपमा हामीसँग त्यो खालको अनुभव हुनुपर्छ, व्यवस्थापकीय अनुभवहरू पनि हुनुपर्छ। त्यो अनुभव लिनको लागि गरेपछि नै थाहा हुने हो। तसर्थ त्यसको लागि ठुलो लगानी गरेर एकैचोटि चाहिँ अनुभव लिने भन्ने खालको महत्त्वाकांक्षी पनि हुनु हुँदैन। त्यसको लागि अलिकति धैर्यता चाहिँ हामीमा हुनुपर्छ। हरेक हाम्रो कार्य कामको सिलसिलामा धैर्यता चाहिँ सबभन्दा ठुलो कुरो हो। धैर्यता साथ चाहिँ हामी अगाडि बढ्यौँ भने सानो लगानीबाट बिस्तार बिस्तार स्टेप बाई स्टेप हामीले अगाडि बढ्दै गयौँ भने नेपाल सरकारको विभिन्न चाहिँ सेवा प्रदायक निकायहरू छन् नि, त्यहाँबाट पनि जसले योजनाबद्ध ढङ्गले आफ्नो पेसालाई व्यावसायिक रूपमा चाहिँ बढाउँदै लगेको छ भने त्यस्ता खालका चाहिँ सेवा प्रदायक निकायबाट पनि आफ्नो निकायमा भएको स्रोतहरू त्यहाँसम्म कसरी पुर्याउने त, कहाँ चाहिँ त्यो आफ्नो स्रोत त्यहाँ दिँदाखेरि सदुपयोग हुन सक्छ, त्यसले प्रतिफल राम्रो दिन सक्छ भन्ने उद्देश्य त प्रत्येक सेवा प्रदायक निकायको पनि हुन्छ। त्यसले गर्दाखेरि त्यो खालको सोच र त्यो खालको योजनाबद्ध ढङ्गले चाहिँ अहिलेका सानो कामबाट सुरुवात गरेर अगाडि बढ्यो भने भोलि सहयोगी हातहरू चाहिँ प्रशस्त रूपमा आउँछन्, ब्याङ्कहरू पनि आउँछन्।
सिक्दै गएर
अहिले एउटा स्टार्टअप प्रोजेक्ट भन्ने रहेछ हजुर, यो हजुर हजुर, बिना धितोले चाहिँ कि लोन पाउने, तर सर्टेन ब्याज त तिर्नै पर्छ, तैपनि त्यसले चाहिँ युवा वर्गलाई सुरुवात गरेको योजनामा थप हौसला प्रदान गर्ने हो कि हेर्नुहोस्, प्रोत्साहन गर्ने हो।
राज्यले सञ्चालन गरे पर्यो। हो नि,
त्यसमा 25 लाखसम्मको भन्ने भनेर छ, मलाई पनि थाहा थिएन, अहिले बिस्तारै बिस्तारै थाहा भयो फेरि।
धेरै त्यस्ता किसानहरू भेटिन्छन् जो विदेशमा 8-10 वर्ष बसेर रगत पसिना बगाएर राम्रै पैसा बचाएर फर्किएकाहरूले पनि आम्दानीको लोभमा एकैचोटि लगानी गरेर एकैचोटि मुनाफा कमाउँछु भन्ने लोभमा कृषि क्षेत्रमा लगानी गरेर अनि डुबेका छन्।
हजुर हजुर, हो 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 हो, हजुर हजुर हजुर, डुबेका छन् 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 छन्,
50 लाख लगानी गर्ने योजना बनाउनु भएको छ भने 10 लाख लगानी गरेर 1-2 वर्ष तपाईँले हेर्न सक्नुहुन्छ नि, वास्तवमा त्यो पेसा तपाईँलाई सुइटेबल छ कि छैन भनेर।
हो हो हो, हजुर हजुर हजुर, हो हो, ठिक ठिक ठिक,
1-2 वर्षपछि त नहुँदो रहेछ भने त तपाईँको डुबे पनि 10 लाख डुब्ने हो।
हजुर हजुर हजुर। सबैभन्दा यो बाख्रा पालनमा चाहिँ अब जोसुकै व्यवसायीले पनि ठुलो लगानीबाट 100वटा बाख्रा पाल्छु भनेर ठुलो लगानी गर्छन् र बाख्रा उत्पादन र त्यसको बजारीकरणमा समस्या छ, त्यसको मूल्य चाहिँ बजार मूल्य पाइरहेको अवस्था छैन। बिचौलियाले त आफ्नो तरिकाले गर्छन्, तर असली उत्पादन गर्ने किसानले चाहिँ मूल्य पाइरहेका छैनन्।
छैन छैन।
त्यो कारणले गर्दा धेरै अहिले चाहिँ व्यवसायहरू, बाख्रा पालन व्यवसायहरू चाहिँ निराश भएर आफ्नो व्यवसाय बन्द गर्नुपर्ने अवस्था छ। तर गाई भैँसी पाल्ने व्यवसायहरूले चाहिँ त्यो खालको मानसिकता बनाउनु परेको छैन। होला एकाध मान्छे व्यवसायहरूले चाहिँ त्यो व्यवस्थापकीय पाटोमा व्यवस्थापन गर्न नजानेर प्राविधिक रूपमा चाहिँ आफ्ना गाईबस्तुहरूलाई चाहिँ त्यो चुस्त दुरुस्त राख्न नसकेर घाटामा गइरहेको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ अब प्राविधिक रूपमा त्यो ज्ञान हुनु पर्यो, व्यवस्थापकीय चाहिँ ज्ञान हुनु पर्यो, त्यो खालको अनुभव हुनु पर्यो, त्यसलाई योजनाबद्ध ढङ्गले चाहिँ अगाडि बढाउनु पर्यो। यो वर्ष मैले के गर्ने, अर्को वर्ष के गर्ने, कतिवटा माउ थप्ने, त्यसरी जानु पर्यो।
कतिवटा माउ थप्ने, आफ्नै बाछा बाछी कतिवटा हुर्काउने,
हजुर हजुर। जस्तो मैले अहिले चाहिँ हाम्रो यो न्यू महालक्ष्मी एग्रो फार्म प्राली भनेर अहिले नाम छ हाम्रो। अहिले हामीसँग चाहिँ 30वटा गाई छ, तर असली दुध दिने गाई भनेको 15वटा छ र अहिलेलाई मसँग एउटा भैँसी छ। अब 4वटा भैँसी भोलि शुक्रबार झर्दैछ, म यहाँ राख्दैछु। अब त्यो बिस्तारै बिस्तारै बढाउँदै जाँदैछु। अहिले केवल दुध मात्रै उत्पादन गरेको छु यो जाडो महिनामा। फागुन 1 गतेबाट मेरो यहाँबाट पनिर, मही, अब घिउ, दही, यी सबै कुराहरू चाहिँ म तयारी गर्छु।
पाइपलाइनमा छन्।
हजुर हजुर। र मेरो भोलिको एउटा चाहिँ योजना भनेको छुर्पी पनि बनाउने। छुर्पी किनभने यो हिमाली बेल्टमा अब विशेष गरेर गोर्खाको पर्यटकीय क्षेत्रको त्यो डिमान्ड आइरहेको छ।
ए
मनाङसम्मको चाहिँ मनाङबाट म त पहिला 4 वर्ष मनाङमा नै बसेको मान्छे। याक चौरी पाल्नुपर्छ, च्याङ्रा पाल्नुपर्छ, बाख्राबाट पनि दुध दुहेर त्यसको चिज बनाउनुपर्छ भनेर चाहिँ सिकाएर हिँडेको मान्छे।
हो नि।
त्यो कारणले गर्दाखेरि चिजै त हामीले बनाउन सक्दैनौँ, एटलिस्ट पनिर बनाउन सक्छौँ र मोहीलाई चाहिँ अलिकता एउटा गुणस्तरीय मोही बनाएर बजारमा त्यसको राम्रोसँग चाहिँ त्यसको प्याकेजिङ लेबलिङ गरेर चाहिँ बजारमा पुर्याउनु पर्छ भन्ने हाम्रो टार्गेट छ।
पछिल्लो समय त अझ मोहीले विभिन्न प्रकारका पेय पदार्थ, चिसो प्रकारका, तिनीहरूलाई विस्थापन गर्नुपर्छ भनेर अभियान पनि चलिराखेको छ है।
हजुर हो हो, हजुर हजुर हजुर, एकदमै एकदमै एकदमै, हो हो, एकदमै त्यो अभियानमा हो।
कोको कोला, पेप्सी ती चाहिँ केमिकल हालेका खानुभन्दा हाम्रै मोही किन नखाने भन्ने अभियान पनि चलिराखेको छ।
हजुर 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 हजुर, किन नखाने, हो हो, हजुर हो हो, हजुर मोही, हजुर हो,
विभिन्न सभा सेमिनारहरूमा पनि कोकको साटो मोही चलिराखेको छ। तपाईँसँग पहिला कार्यगत रूपमा काम गर्दाखेरि कार्यक्षेत्रमा भएको अनुभव, त्यसले गर्दाखेरि पनि अलिकति यो थोरै पृष्ठभूमि बाँधियो।
हजुर हजुर,
अब तपाईँको यो पेसामै आउँ, कति लगानीबाट सुरु गर्नुभयो तपाईँले?
एकदमै एकदमै, हजुर
तपाईँसँग अनुभवको त अब त्यो मूल्य गरेर साध्य हुँदैन।
हजुर हजुर हजुर
अब त नेपालको हिमालदेखि तराईसम्म तपाईँले किसानसँग भेट्दै, उनीहरूसँग सल्लाह सुझाव, उनीहरूलाई सिकाउँदै र उनीहरूसँग सिक्दै गरेको अनुभवको त त्यो अमूल्य हुन्छ।
हजुर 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 हजुर।
यहाँ यो भौतिक संरचना, गाई बस्तु यताउता गर्दा कति लगानी भयो तपाईँको यहाँ?
मेरो यहाँको हकमा चाहिँ मेरो सुरुको यो फर्म नै अलरेडी चलिरहेको फर्म थियो। उहाँको चाहिँ आफ्नो मिष्ठान्न भण्डार शुद्ध शाकाहारी भोजनालय भनेर चलाइराख्नु भएको थियो, लज पनि थियो।
ए
अब दुवैतिर चाहिँ उहाँले समय व्यवस्थापन गर्न सक्नु भएन। त्यसले गर्दाखेरि मेरै साथी हुनुहुन्थ्यो उहाँ पनि, लौ न यसलाई चाहिँ अब कसैलाई बिक्री गर्नु पर्यो, कसैलाई चाहिँ यसो हस्तान्तरण गर्नु पर्यो भन्ने कुराहरू चलिरहँदाखेरि मेरो पहिलो स्टेपमा जब मैले 74 सालमा जागिर छोडेर म आफ्नो खेती किसान पेसा व्यवसायतिर लाग्छु भनेर छोडेँ। यद्यपि मेरो जागिर कन्टिन्यू हुन्थ्यो नै, तैपनि बिचमा मैले छोडेँ। मेरो 18-20 रोपनी जग्गा जङ्गल झाडी भएको थियो, त्यहाँ चाहिँ मैले कागती रोप्छु भनेर 3000 बिरुवा कागती रोपेर सुरुवात गरेको हो।
ए
त्यसपछि त्यो अहिले राम्रोसँग फलिरहेको छ। अब वर्षमा त्यही हो, अहिले 4 वर्ष 5 वर्ष समथिङ भयो। करिब करिब 2-3 वर्ष चाहिँ मैले आम्दानी लिन सुरु गरेको। अब 1.5 लाख 2 लाख अहिले 5 लाखसम्म चाहिँ त्यो कागतीबाट आइरहेछ पनि।
आइरहे
त्यसपछि मैले अलिकता पार्टनरसिपमा यो ठुलै फार्मको चाहिँ कल्पना गरेर 4जना पार्टनरसिपमा 10वटा माछा पोखरी, ड्रागन फ्रुट्सदेखि लिएर अनि यो बङ्गुर भयो, माछा, यो कडकनाथ कुखुरा, हाँस, सबै कुराहरू राखेर लगभग लगभग हामीले धन्दा धन्दा 2 करोडको लगानीमा चाहिँ 4जनाले सुरु गऱ्यौँ गोर्खामै।
कल्पना गर्नुभयो गोर्खामै?
तर
त्यो झोलुङ्गे पुलको मुखमा भएको त होइन नि?
गोर्खाको 10 किलो भन्ने थाहा छ हजुरलाई?
थाहा छ।
10 किलोबाट पालुङटार जाने एउटा चाहिँ पुल छ, अहिले मोटरेबल पुल नै बनेको छ।
ए
त्यो मोटरेबल पुल क्रस हुनासाथ ठ्याक्कै त्यो एउटा फर्म, रातो घरहरू भएको फर्म चाहिँ हामीले चलाएका थियौँ।
ए
तर अलिकता पार्टनरसिपमा गर्दाखेरि त्यो व्यवस्थापकीय पाटोमा कसैले अलिकता हेलचक्राइ गर्यो भने, कसैले अलिकता बढी चलेखाइ गर्यो भने, बठ्याइ गर्यो भने अलिकता बिग्रिँदो रहेछ र त्यसमा अलिकता हामी बिग्रियौँ।
म अब त्यहाँ मिलाउन सकिएन,
हजुर, मिलाउन सकिएन। कोही चाहिँ अब स्लिपिङ पार्टनरको रूपमा, कोही एकदमै चलखेल गरेर हिँड्ने पार्टनरको रूपमा, कोही चाहिँ होइन यसरी बिलिङ सिस्टम, रेकर्डिङ सिस्टमबाट जानुपर्छ भन्ने पार्टनर, त्यसरी मिलेन।
कोही एक्टिभ कोही इमान्दार।
नमिलेपछि त्यहाँ मैले छोडेर अनि 1-2 वर्ष राजनीति पनि गरियो।
अच्छा,
राजनीतिबाट वाक्क दिक्क भएर 2-3 वर्षमै त्यस्तो भयो। त्यसपछि मैले यहाँ चाहिँ अब म यहाँ चितवन आएर के गर्छु भनेर हाम्रो यतापट्टि घरबेटी एकजना बाबुराम नेउपाने सर हुनुहुन्छ, अहिले सिद्धार्थ ब्याङ्कको बिएम हुनुहुन्छ उहाँ।
चाँडै भएछ, राम्रो भएछ।
उहाँले चाहिँ अब तपाईँ यहाँ आउनुहोस् ल, यहाँ गर्नुहोस्, मेरो ठाउँमा छ, अब घनश्याम अघिल्लो फर्म सञ्चालकले बेच्दै हुनुहुन्छ, तपाईँको साथी पनि पऱ्यो, तपाईँले गर्नुहोस् भनेपछि नि म आफैले सुरुवात गरेको। र मेरो एकजना मेरो बहिनी, आफ्नै बहिनी बेरोजगार अवस्थामा थिइन्, जो अहिले छोरो चाहिँ अब दीक्षित हुँदैछ काठमाडौँमा। उनी यो टेलरिङ गरेर बसेका थिइन्।
ए
कोठा लिएको 10,000 भाडा, टेलर चलाएको 10,000 भाडा, 20,000, पानी बत्ती गर्दाखेरि 20-22 हजार तिर्नु पर्थ्यो। त्यो इन्कम चाहिँ पर मन्थ उनले इन्कम गर्न सकेनन्, मुस्किलले 7-8 हजार। त्योभन्दा नभएपछि साह्रै घाटा घाटा ऋणै ऋणमा डुब्यो। त्योभन्दा तिमीले अब यसो गरौँ नानी, दाजुबहिनी भएर चाहिँ काम गरौँ, म सधैँ बसिराख्न भ्याउँदिनँ, तिमीले चाहिँ राम्रोसँग व्यवस्थापकीय पाटो हेर्नु भनेर दुईजना मिलेर सुरु 25 लाखमा हामीले सुरुवात गरेको यो चाहिँ।
ए तपाईँको मूल पुँजी 25 लाख चलिरहेको फार्म लिनुभयो।
हजुर, मूल पुँजी हाम्रो 25 लाख हो। यो घर गोठ भैँसी गाई यो घर समेत सबै गरेर 25 लाख। अनि यो जग्गा चाहिँ 13 कट्ठा छ, यसको हामीले वार्षिक 47,000 तिर्छौँ हजुर। अनि अहिले हामीले अरू पनि जग्गा लिएका छौँ, त्यहाँ गहुँ लगाएका छौँ। करिब करिब हाम्रो चाहिँ 15 कट्ठामा गहुँ छ, यता 13 र 8 लगभग चाहिँ 21-22 कट्ठामा हामीले तोरी लगाएका छौँ। अनि लगभग 5 कट्ठामा फेरि जयघाँस लगाएका छौँ। हामी आफैले, म आफैले गरेका छु। मिनी टेलर लय आउँदैछ।
अहिले बल्ल लय आउँदैछ।
त्यो तोरी उत्पादन हुन्छ, गहुँ उत्पादन हुन्छ, त्यसबाट पनि अलिकता आम्दानी हुन्छ। र अहिले यहाँ चाहिँ यति गाई र भैँसी अनि तरकारी, अर्ग्यानिक तरकारी उत्पादन गर्ने भनेर सुरुवात गरेका छु। यहाँ पुरै गोबर मलले चाहिँ भरिएको ठाउँ थियो, यसलाई अलिकता व्यवस्थित गर्दै गर्दै गइरहेको छु।
25 लाख तिरेर यो सुरु गर्नु भएको चाहिँ कति वर्ष भयो नि?
मैले धेरै भएको छैन, भर्खरै अस्ति कार्तिक 1 गतेबाट सुरु गरेको हजुर, कार्तिक 1 गतेबाट।
हो? ए तपाईँ
तर पहिला यो फर्ममा यहाँको स्थानीयले कसैले पनि एक थोपो दुध खानुहुन्थेन। किन त भन्दाखेरि फर्मको अलिकता वातावरण चाहिँ असाध्यै फोहोर वातावरण भएको कारणले गर्दाखेरि उहाँले भ्याउनु भएकै थिएन।
उहाँले भ्याउनु भएकै थिएन।
मान्छेले मात्रै राखेको मान्छेले मात्रै त्यो गर्दैनन्, आफैले गरेर देखाउनुपर्छ।
हो नि।
र अहिले चाहिँ उहाँहरू गोठमै आउनुहुन्छ, दोकै हेर्नुहुन्छ, सबै कुरो चाहिँ सफा गर्दै गइरहेका छौँ। अनि धेरै मान्छेहरू चाहिँ हामी किन यहीँको दुध नखाने त भनेर यहीँ आउनुहुन्छ। हजुर, यसरी चाहिँ
अहिले दैनिक कति हजारको दुध बेच्नुहुन्छ हजुरले?
अब दैनिक चाहिँ हाम्रो बिहान लगभग 40 लिटर, बेलुका 35 लिटर गर्दाखेरि 75 लिटरको एभरेजमा हामीले 70देखि 75 80सम्म त्यसरी चाहिँ बेच्ने गरेका छौँ दैनिक। अब गाई र भैँसीको सरदरमा हामीले 90कै रेसमा एभरेजमा राखियो भने पनि लगभग लगभग 7-8 हजारको दैनिक चाहिँ दुध बेच्छौँ दिनको। त्यसरी गरियो भने महिनामा हामीले करिब करिब चाहिँ 2 लाख 2.5 लाखसम्मको चाहिँ गर्छौँ। मेरो कार्तिक महिनाको आम्दानीमा विशुद्ध यो दुधकोबाट बिक्री गरेर कति आम्दानी भयो, दुध उत्पादन गर्नलाई पराल, घाँस, औषधि उपचार, दाना चोकर, बिजुली, पानी सबै गरेर करिब करिब चाहिँ 2,40,000को मैले दुधबाट आम्दानी गराएको थिएँ।
खर्च हो ए आम्दानी?
करिब करिब चाहिँ 1,88,000 समथिङ, 1,90,000 भनौँ न, त्यति चाहिँ मेरो लगानी खर्च भएको थियो र केही बचेको थियो। यसको मतलब 50-52 हजार बचेको थियो यो तलब सलब दिएर पनि पहिलो महिना।
पहिलो महिना फेरि।
अनि दोस्रो महिनामा चाहिँ त्यति भएन, किनभने घाँस भएन, टोटल्ली पराल भुसाले चाहिँ यहाँको व्यवस्थापन गर्नुपर्ने भयो, त्यसमा बढी लगानी गयो। त्यो कारणले यो मङ्सिर महिनामा 32,000 भन्दा भएन, सबै कटाएर। अब अहिलेको पुस महिनामा पनि सायद यसैको रेसियोमा हुन्छ होला 32-35 हजार, तर
अब यो जाडो महिनामा त दुध सुक्ने बेला पनि हो।
सुक्ने बेला नै हो अनि घाँस पनि हरियो घाँस पनि नभएको बेलामा। तर मैले फागुनदेखि चाहिँ मेरो जय घाँस पनि ट्याक्क काट्ने बेला हुन्छ। यहाँको पनि मैले सबै अब मलहरू मूत्रहरू राम्रोसँग व्यवस्थापन गरेको छु, निस्किरहेछ। फागुनदेखि चाहिँ मेरो दुधको भोल्युम बढ्छ र मैले त्यो भोल्युम बढ्नासाथ मैले पनिर बनाउँछु, त्यो मही निकाल्छु। र अहिले विशेष गरेर चाहिँ यहाँ चितवनको धेरै होटेलहरूमा त मही पुगेको छ। हाम्रो पहाडी बेल्टमा पृथ्वी राजमार्गको चाहिँ होटेलहरूमा मही पुगेको छैन। मैले चाहिँ अब प्रायः चाहिँ पहाडतिर जाँदाखेरि प्रत्येक होटेलमा जान्छु, के छ मान्छेहरूले बढी कोक चिसो खान्छन् कि दुध मही बढी खान्छन्, के छ मही ल्याएर दिँदा कसो हुन्छ कोकको ठाउँमा, बरु त्यसमा खानासँग 2 पैसा जोड्नु, एक गिलास मही दिनु होइन।
हो नि।
अब एक बोतल कोक दिँदाखेरि हुन त 50-60 रुपियाँ आउँथ्यो होला, त्यसमा कटाएर कति फाइदा हुन्थ्यो हुन त, तर एक गिलास मही दिनुहोस्, खानामा 20 रुपियाँ प्लस गरिदिनुहोस्, 25 रुपियाँ प्लस गरिदिनुहोस् र तपाईँलाई चाहिँ मही म सस्तो मूल्यमा कसरी हुन्छ तपाईँहरूकै होटेलहरूमा डेलिभरी गरिदिन्छु भनेको छु। अनि उहाँहरूले चाहिँ सबैबाट डिमान्ड चाहिँ अहिले बढ्दै आछ, डिमान्ड राख्दै आछन्। अनि फागुन 1 गतेबाट म सुरुवात गर्छु।
अब भनेपछि त तपाईँले अब केही महिना मात्रै भयो सुरु गर्नुभएको, अब यहाँ
हजुर हजुर, हो। गाई दुध पनि थिएन त्यसको, हेर्नुहोस् होइन। अब हुन त लक्ष्मीलाई त्यसरी पठाउनु त हुन्थेन, तैपनि अब साथीहरू आउनुभयो, कति दुध दिन्छ, 3 लिटर छ छाकमा, 2-3 लिटर छ भनेपछि ल ठिक छ, बुढी आमा हुनुहुन्छ उहाँलाई खुवाउनु हो भनेपछि
एउटा घरलाई त भयो नि, व्यवसाय गर्ने मान्छेले पो त्यो पाल्दाखेरि घाटा लाग्छ भन्ने कुरो भयो, एउटा मात्रै पाल्नेलाई त ठिकै छ नि।
हो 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 ठिकै छ नि उसलाई त। तर अहिले चाहिँ म भोलि अब 4वटा भैँसी झर्दैछ अनि 2टा गाई उन्नत जातको 2टा गाई झार्दैछु। त्यो राख्यो भने त मेरो भोल्युम त अलिकता बढ्छ, दुधको भोल्युम त। त्यो कारणले यसरी चाहिँ म अगाडि बढिरहेको छु हेर्नुहोस्।
हुन्छ, अब तपाईँसँग अहिले सुरुवाती चरणमा पनि हुनुहुन्छ, तपाईँको मिठो अनुभव छ एउटा, अनि धैर्य गर्ने एउटा शक्ति पनि तपाईँले अब त्यो पार्टनरसिप यताउता राजनीति हन्ड ठक्कर गर्दा गर्दै अब यो ठाउँमा आइपुगेर अब चाहिँ अडिनुपर्छ भन्ने मनस्थिति पनि बनाइसक्नु भएको छ भनेपछि अबको रफ्तार मजाले जान्छ भन्ने विश्वास गर्न सकिन्छ।
हजुर, एकदमै सर, एकदमै एकदमै म विश्वस्त छु। मेरो जान्छ, किनभने यहाँ दायाँ बायाँ छिमेकीहरूले पनि ल है ठिक छ, मही उत्पादन गर्नुहोस्, हामी खान्छौँ, दुध शुद्ध उत्पादन गर्नुहोस्, हामी बरु अलिकता डिमान्ड बढाउँछौँ। त्यो खालको माग बढ्दै गएको कारणले गर्दाखेरि पनि म त्यो अवश्य गर्छु। र यसको अतिरिक्त मैले चितवन जिल्लामा अलिकता घर जग्गाको व्यवसाय पनि गर्छु र अहिले घर जग्गाको व्यवसाय अलिकति सुस्ताइरहेको अवस्था हो। त्यसैमा मात्रै केन्द्रित हुँदाखेरि मेरो समय कसरी चाहिँ सदुपयोग गर्ने भन्ने ठाउँ पाइनँ। त्यो कारणले मेरो बाँकी समय त म यतातिर सदुपयोग गर्न सक्छु।
त्यही त
अघि म बाहिर सरर गएँ, दुई तिनवटा घडेरी घरहरू जग्गाहरू यसो देखाएँ, कुराकानी गरेँ, आएँ। त्यसको भोलि काम हुन्छ। ट्याक्क दुध दुहुने बेला भयो, आएँ, दुध दुहुनलाई व्यवस्थापन गरेँ, सबै बिक्री गरेँ।
हो नि,
समय चाहिँ सही तरिकाले सदुपयोग भएको छ क्या।
म्यानेज गर्नुपर्छ।
हजुर
हस् हस्, ल अब थप तपाईँको दुग्धजन्य पदार्थहरूको उत्पादन सुरु भइसकेपछि फेरि हामी गफगाफ गर्नेछौँ, त्यतिखेर अनुभव अझ थप बढ्नेछ है।
हजुर हजुर हजुर, अवश्य अवश्य। यहाँहरू एकदमै यहाँहरू आउनुपर्छ, यहाँहरूले नै हामीलाई हौसला दिने हो कि। हजुर हेर्नुहोस्, हौसला दिनुहोस्, हामी काम गर्छौँ, मेहनत गर्छौँ, धैर्यता साथ अगाडि बढ्छौँ र नमुना कृषक बनेर यसैबाट केही सिकुन् नयाँ पिँढीले भन्ने पनि हाम्रो उद्देश्य हो।
हस्
हस् धन्यवाद।
हस्, हाम्रो पनि त्यही शुभकामना छ। आजको लागि धन्यवाद, नमस्कार।
हस् धन्यवाद। हस् नमस्कार।